आजको घुमघाममा चाहिँ जुगाले टोकेछ क्या, डेन्जरै। हेलो नमस्ते सबैजनालाई, welcome to my vlog. यति भन्दै मेरो भ्लग चाहिँ अन्त्य गर्न चाहन्छु। सबैजना राम्रोसँग बस्नु होला होइन। मेरो भ्लग चाहिँ इन्ड भइसकेको छ। के बोल्नुपर्छ भ्लगमा बाल भाइ?
के बोल्ने?
भ्लगमा खोइ मलाई नि बोल्न आउँदैन, भ्लगमा बोल्नुपर्छ र भ्लगमा पनि बोलिन्छ र। बाइकको नम्बर कडा, जिन्दगीमा फर्स्ट टाइम देखेको, अलि नजिक।
कन्दैन है,
41।
कौन है ये लोग?
यो के हो?
बाइकको
मामाहरू कता कता छ?
जता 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 जान्छु त्यतै त्यतै हामी लग्ने रे, खिचिदिने हो।
मामाहरू कता कता छ?
बाइक नम्बर 41ले मलाई हान्यो भन्नु। बाइक भनेको कुदाउनलाई नै किनेको होइन, बिस्तारीको लागि भए त साइकलै ठिक छ नि। ए भयङ्कर हो नि। ए मर्लास मर्लास कालै बाइक त। फाइनली बाटो चाहिँ अलिकति यहाँ चाहिँ पिचै रहेछ।
नेपालको पिच यसलाई भन्छ होइन,
यो चाहिँ नेपालको पिच
अरूलाई चाहिँ ढलान भन्छ, यसलाई चाहिँ पिच भन्छ।
दामी छ। यसलाई पिच भन्छ, अरूलाई ढलान भन्छ। यहाँ चाहिँ ढिकढिटी बलुवा चिप्सहरू बनाउने ठाउँ रहेछ है। अनि हामी चाहिँ अहिले ललितपुर आएका छौँ। दामी ठाउँ रहेछ। यता चाहिँ चिप्सहरू बनाउने ठाउँ रहेछ। बाटो चाहिँ साह्रै राम्रो देखिरहनु भएको छ होला, क्यामेरा पनि खासै हल्लिएको छैन। फाइनली हामी चाहिँ यहाँ डाँडामा आइपुगेका छौँ। यहाँ बबाल ठाउँ डाँडामा आइपुगेका छौँ। हामी चाहिँ अब ओह्रालो टुइँ ओह्रालो झर्न लागेको छौँ। दामी ठाउँ छ के। अलिक हामीलाई अझ आज मौसम नै अँध्यारो अँध्यारो छ कि। मेरो क्यामेरा अँध्यारो होइन, क्यामेरा त फेरि आइफोन 15 प्रो म्याक्स के दामी हो र, मेरो आउँछ राम्रो।
मस्त जोक मारा रे, या हँस रे हलकट हँस।
माथिबाट त बबाल भिरालो देख्छ नि।
उपर।
यहाँबाट बबाल देख्ने रहेछ बबाल भाइ।
जग्गा चाहिँ हेर्नु चाहिँ यहाँ सम्म रहेछ।
त्यही त माथिबाट हेर्दाखेरि क्या भिरालो देख्छ है।
अनि कहाँबाट लिने कि यहाँ चाहिँ उयो चाहिँ बाटो भयो रोड।
हँ उताबाट छ
ए ओके।
गाँजाको बोट झाट्टा घाटा। ए के बोलेको घाटा बोले अब मैले, यो खायो भने घाटा हुन्छ भनेर बोलेँ है मैले। त्यस्तो गाँजा खायो भने घाटा हुन्छ भनेर होइन।
घाटा भनेको जाब भएछ।
फाइनली हामी चाहिँ आइपुगेका छौँ मकैबारीमा काँक्रो चोर्दैछौँ नि। पर भाइ चाहिँ चोरेको नभन्नु है भन्दैछ है। पख पख यतैतिरबाट यसो काँक्रो हेर्दै जाउँ न। काँक्रो चोरेर खानुको मजा छुट्टै हुन्छ कि है।
हेर न, यस्तो सानो काँक्रो, यो त के टिप्नु र बिचरा माया।
बाप को भेज, तेरे बस की बात।
तर यस्तो पहिला बच्चा बेला चोर्नु कम्ता मजा आउँथ्यो यस्तो काँक्रो।
देखि
यहाँनिर ठाडो माथि काँक्रो चाहिँ खाइसकेको। काँक्रो हेर है बाबु भाइ, काँक्रो।
हाम्रो बारी आउनु चाहिँ
काँक्रो त छोड्ने होइन के, कहाँ काँक्रो जस्तो चिज छोड्ने हो त। काल भाइ, ऊ काँक्रो काँक्रो काँक्रो, टिपो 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 टिपो, कस्तो दामी। पाल भाइ हानिदियो, हिर्काइदेऊ न हिर्काइदेऊ, ए त्यहाँदेखि तिमी जस्तो मान्छे नि। काँक्रा चोर काँक्रा चोर, लड्यो लड्यो,
यहाँ आयो
चोर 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 चोर, ओइ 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 ओइ, काँक्रो चोर काँक्रो चोर, हानिदियो हानिदियो त्यसलाई हानिदियो। हेर काँक्रो चोरेर पछाडि लगाएको, म चाहिँ पछाडि छु, मतिरै लुकाउँछ। काँक्रो ऊ त्यो सानो पनि खानुपर्छ, ऊ त्यो सानो टिपिहाल्ने हो कि छोड्ने होइन काँक्रो भने चाहिँ खाने। यो चाहिँ सानो खाऊ खाऊ खाऊ, तिमी खाऊ न। कहाँ सानो हो, यो पनि टिप्नुपर्छ नि।
के होला जस्तो लाग्छ बिचरा
टिपो टिपो, मैले सकेन एक हातले।
डोरीको
दामी दामी दामी। फाइनली काँक्रो चोरेर सकियो।
मजा आया।
अय्यो काँक्रो चोरेर भ्याइयो। जिन्दगीमा काँक्रो चोर्नु जतिको रमाइलो कहीँ लाग्दैन। काँक्रो चोर काँक्रो चोर काँक्रो चोर भन्ने नि। काँक्रो चोरेर हेर जुत्ताको हालत, मेरो चाहिँ चप्पलको हालत।
यताबाट यताबाट
काठमाडौँबाट 30 किलोमिटर यता काँक्रो चोर्न आएको। यस्तो यस्तो चोर भएपछि साधन भएपछि चोर्न मजै छुट्टै हुने। एसियाको सबैभन्दा ठुलो मूर्ति बन्न लाग्यो कति बेरै 72 फिट अग्लो होइन।
त्यसपछि यताबाट आएर त्यताबाट गएर उँधो झर्नु।
अँ ल अगाडि अगाडि पावल भाइ छ।
पस्छ पस्छ अहिले नाकभित्र छिर्नुपर्छ जम जम।
अँ नाकभित्र छिरिदिनुपर्छ है। 72 फिट अग्लो भनेको एसियाको सबैभन्दा ठुलो मूर्ति।
त्यसपछि तपाईँ चाहिँ गर्नु म चाहिँ फुट कन्टेन्ट
कन्टेन्ट यस्तो भइरहेको रहेछ है। ठुलो भन्दैछ, 6 तलाको भन्दै भने होइन त पावल भाइ।
बनाउनु ल।
यो चाहिँ यहाँबाट दामी भ्यू देख्छ, त्यही भएर पनि होला यो शाखाको के चल्छ र है। मान्छे त छिर्दैन, तिमी त छिर्छौ, म छिरौँ?
हो
छिर्छ। यो चाहिँ मूर्तिको नाक रहेछ के, छिर्छ है,
ठिक छ होला सायद।
छिर्छ।
Just try.
Try गर न, कत्रो ठुलो छ कि। ल अब माथि यो सर्प छ कि, त्यही भएर यो माथि चढ्नु त मिलेन। फेरि अड्क्यो भने छिर्दैनौ। हेर यस्तरी हान्ने भनेको कत्रो नाक छ यार। ल हेर न, आम्मा मोबाइलमै अट्दैन कि, सर्प हो यो त।
कुनको मूर्ति होइन, कुनको मूर्ति बनाउने हो खासमा?
खोइ हेर न ल, यो चाहिँ के हो पाल भाइ? यसलाई यो हात होला है।
सर्पको होला।
ए अँ सर्प, आम्मा यत्रो ठुलो बनाउनु लागेको रहेछ है, लास्ट ठुल्ठुलो बनाउनु। आम्मा गुम्बा भन्दा पनि ठुलो बन्दै रहेछ है एरिया त। ए तल टाइल हालिसकेछ नि त पाल भाइ।
है
ऊ ढुङ्गा भ्यूको लागि चाहिँ बवाल छ है। यो चाहिँ मूर्तिको आँखा बन्दै रहेछ है।
हो कि क्या?
हो फिक्स हो, मूर्तिको आँखा बन्दै रहेछ। आम्मा कत्रो कत्रो बन्दै रहेछ है। फाइनली माथि डाँडाको नि डाँडाको नि हो क्या, डाँडाको माडा यहाँ डाँडामा आइसक्यो।
म चाहिँ हामफाला म
के बोले भाइ, के बोले?
हजुर यहाँ तपाईँ कहाँ हुनुहुन्छ भन्नु खोजेको खासमा।
म यही छु। यहाँदेखि चाहिँ झऱ्यो भने चाहिँ लगभग बाउको बिहे छ, बाउले बिहे गरेनन् पोहोर ओइ समातेर जाउँ है, सातै गयो ढोग्ने हेत्तेरिका कस्तो डराउने। क्यामेरा मात्रै लगाउँ न। कति फिट होला बाबु भाइ? 100 150। आजको घुमघाममा चाहिँ जुगाले टोकेछ क्या, डेन्जर।
जरै जुगाले टोकेछ।